दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा, मेरो परदेशी घर आउने बेला भो, म पनि त दिन सक्छु लुके लुके छाया, माया लुके लुके, माया लुके लुके।
पहिलो प्रायोरिटी त म्युजिक हो, म त्यो भएन भने त म नै हुँदिनँ, मेरो के अर्थ भनेर मैले सबै छोडेर थाहा नै नदिकन घरमा पनि कसैलाई थाहा नै नदिकन म फेरि घर फर्केको थिएँ। जब गीत हिट भइसके पछाडि अनि मेरो नाम चाहिँ अगाडि अझ बढाउनलाई मलाई कसैले पनि चिन्नु भएन भनेर चाहिँ मैले कम्पोज गर्न थालेको होइन, किनभने
एउटा कुरा भनौँ भन न, एउटा कुरा भनौँ भन न, तिमी मलाई मन पर्छ, तिमी मलाई मन पर्छ, एउटा कुरा सोधौँ सोध न।
एउटा नेचरले नै दिनुपर्छ जस्तो लाग्छ होइन। मैले अब कम्पोज गर्न या अरू जोसुकैले पनि होइन, कम्पोजरहरूले कम्पोज गर्दाखेरि मुडको कुरा, मलाई मुड आएको छैन आज, मलाई यस्तो म चाहिँ आज सङ्गीत गर्छु भनेर जबरजस्ती आउने पनि होइन। मैले 5 क्लासमा हुँदाखेरि मैले कम्पोज गरेको थिएँ एउटा गीत। त्यतिखेर त अब सङ्गीत भनेको मलाई थाहा नै थिएन।
तिमी भन्छौ भने म तिम्रै हुँ, यो छातीभित्र तिमी नै छौ, चाहे राख मलाई या फ्याँक मलाई।
त्यो निरन्तरता भयो भने जो कोही पनि अगाडि पछाडि ढिलो चाँडो हुन्छ जस्तो लाग्छ मलाई।
परे माया जालैमा ख्याल ख्यालैमा, परे म त मायाको झ्याल खानैमा।
दर्शकबिन नेपाल विशेषमा स्वागत छ। म छु दिपेश गौतम तपाईँहरूको साथमा र आज हामीसँग को हुनुहुन्छ तपाईँले थाहा पाइसक्नु भएको छ थोरै हाइलाइट्सबाट। पछिल्लोचोटि निकै चर्चित हुनुभएको छ र व्यस्त पनि हुनुभएको छ उहाँ। स्थायी घर झापा तोपगाछी सरङपाडादेखि सङ्घर्ष गर्दै काठमाडौँमा सङ्घर्ष गर्दा गर्दै आफ्नो नाम र पहिचान बनाइसक्नुभएकी गायिका आज हामी माझमा हुनुहुन्छ। गायिका मात्र भन्दाखेरि उहाँलाई अलिकति कन्जुसाइ गरे जस्तो हुन्छ। उहाँ आफै पनि सङ्गीत गर्न माहिर हुनुहुन्छ। सङ्गीतकारको रूपमा पनि म उहाँलाई चिन्ने गर्दछु। टीका प्रसाई, तपाईँलाई स्वागत छ।
Thank you so much.
सन्चै हुनुहुन्छ?
सन्चै छ।
सङ्घर्ष गर्दै अहिले हिट हुनुभयो है,
त्यस्तो हिट भएको छुइनँ।
व्यस्त हुनुहुन्छ, तपाईँलाई भेट्न पनि गाह्रो।
मेन त अब कामहरू कन्टिन्यू गरिराखेको हो होइन, र कामहरूलाई मन पराउनु भएको छ, श्रोता दर्शकले सुन्नुभएको छ। सबै त छैन होइन, दुई चारवटा गीतहरू श्रोता दर्शकले धेरै मन पराइदिनु भएको छ, त्यही हो।
2 र 4 6, 6मा 6 जोड्दा 12 हुँदै जान्छ होइन, प्लस हुँदै
प्लस त बिस्तारै हुन्छ, कहिले कहिले अब सबै गीत हामीले जति पनि काम गरिराखेको हुन्छौँ होइन, त्यो सबै गीतहरू फेमस हुँदैन होइन, कुनै अलिकति कमी होला, कुनै अब बढी होला होइन, तर काम गर्न चाहिँ कन्टिन्यू नै भइरहेको छ, त्यही हो।
काम कन्टिन्यू गऱ्यो भने चाहिँ पक्कै पनि सफलता प्राप्त हुँदो रहेछ भने चाहिँ टीका दिदीबाट थाहा हुन्छ।
टीका दिदी भनेको को? तपाईँको दिदी, तपाईँको तपाईँबाट भन्नु न त, ल फेरि भन्नु।
काम गर्दै गयो, कन्टिन्यू गर्दै गयो भने तपाईँबाट चाहिँ थाहा हुन्छ कि सफलता प्राप्त हुन्छ भनेर।
यस्तो मबाट मात्रै होइन, यस्तो उदाहरणहरू त धेरै हुनुहुन्छ। म त केही पनि होइन होइन, म अब सिक्दैछु। जुन पनि अब भोगाईहरू सिकाइ भनेको जीवनहरू हुन्छ नि, सङ्घर्ष बिनाको त मान्छे हुँदैन होइन। र जति पनि हामीले भोगेको कुराहरू छ होइन, व्यवहार गर्दै जाँदाखेरि अनि हामी कुनै पनि काम गर्दाखेरि अगाडि बढ्दै जान्छौँ, त्यो अवश्य निरन्तरता भयो भने जो कोही पनि अगाडि पछाडि ढिलो चाँडो हुन्छ जस्तो लाग्छ मलाई।
भोइसको टेस्ट अनुसार चाहिँ टीका प्रसाईले हाइप नपाएको हो, ऊ उचाइमा पुग्न सकेन भनिरहेका साथीभाइहरू छन् जति पनि, उहाँहरूको लागि त पछिल्लोचोटि चाहिँ टीकाले केही गर्यो भन्ने एउटा आत्मसन्तुष्टि पनि त भयो होला।
त्यस्तो भन्नेहरू धेरै हुनुहुन्थ्यो होइन। अब जस्तो यति राम्रो गीत गाउनुहुन्छ होइन, यति राम्रो धेरै क्रिएसनहरू गर्नुभएको छ, गीत पनि गाउनुभएको छ, तर पनि अब एउटा हिट नम्बर चाहिँ आएको छैन भन्ने खालको क्वेसनहरू र श्रोता दर्शकले चिन्नु भएको छैन भन्ने खालको क्वेसनहरू धेरैले गर्नुहुन्थ्यो। र श्रोता दर्शकले त अब कतिपय अवस्थामा सबै त्यस्तो फेमस पनि भएको छुइनँ म होइन, गीतहरू त सुन्नुभएको छ। मेन भनेको अब त्यही हो, अब एउटा समय आउँछ सबैजनाको, काम गर्दै जानुपर्छ, निरन्तरता भयो भनेदेखि त्यही हो, ढिलो चाँडो मैले भने नि त्यस्तै भइरहेको छ। अहिले अब त्यस्तो अब गीतहरू सुनिराख्नु भएको छ, नयाँ नयाँ गीतहरू, र धेरै मन पराइदिनु भएको छ होइन। र अब खुसी लाग्छ, मेरो आवाजलाई चाहिँ मन पराउनु भएको छ, सुन्नुभएको छ, रमाइलो गरिराख्नु भएको छ होइन, एकदमै खुसी लाग्छ। अब त्यो नाम भनेको बिस्तारै टाइम आए पछाडि हुन्छ जस्तो लाग्छ।
अब अलिक नाम जब आफ्नो आवाजमा त्यत्रा गीतहरू ल्याउँदै गर्दाखेरि आफ्नो नाम चाहिँ कमाउन नै आफै सङ्गीत गर्नुपर्ने भयो होइन त, तिमी भन्छौ भने?
तिमी भन्छौ भने त्यत्रा गीतहरू हिट भए आफ्नो नाम कमाउन चाहिँ आफै सङ्गीत गर्नु पर्यो भन्नुभएको। गीत जब हिट कुन कुन तपाईँले याद गर्नुभएको छ भन्नु त?
त्योभन्दा अगाडि गीतहरू राष्ट्रिय भावको गीतहरू पनि आइरहेको थियो होइन, तपाईँले त धेरै भयो नि त सङ्घर्ष गर्नुभएको।
यस्तो कस्तो भने जब गीत हिट भइसके पछाडि अनि मेरो नाम चाहिँ अगाडि अझ बढाउनलाई मलाई कसैले पनि चिन्नु भएन भनेर चाहिँ मैले कम्पोज गर्न थालेको होइन। किनभने तिमी भन्छौ भने म तिम्रै हुँ बोलको गीत मैले 61 सालमा
त्यो साधना गरेको एउटा निपुणता निकाल्न खोज्नु भएको हो आफू सङ्गीत गरेर।
होइन, यस्तो सङ्गीत गरेर भन्नाले सङ्गीत भन्ने कुरा चाहिँ कस्तो लाग्छ भने नि मलाई होइन, म चाहिँ यसो गर्छु अनि प्लान गरेर गर्ने होइन जस्तो लाग्छ मलाई होइन। सङ्गीत सिकेर चाहिँ अनि सङ्गीत गर्छु भनेर पनि हुँदैन जस्तो लाग्छ मलाई। एउटा नेचरले नै दिनुपर्छ जस्तो लाग्छ होइन। मैले अब कम्पोज गर्न या अरू जोसुकैले पनि होइन, कम्पोजरहरूले कम्पोज गर्दाखेरि मुडको कुरा, मलाई मुड आएको छैन आज, मलाई यस्तो म चाहिँ आज सङ्गीत गर्छु भनेर जबरजस्ती आउने पनि होइन। र म चाहिँ मैले 5 क्लासमा हुँदाखेरि मैले कम्पोज गरेको थिएँ एउटा गीत। त्यतिखेर त अब सङ्गीत भनेको मलाई थाहा नै थिएन। त्यो प्रत्येक मान्छेमा हुन्छ, एउटा क्षमता हुन्छ, प्रत्येकमा भगवान्ले दिनुभएको हुन्छ होइन। र त्यो चाहिँ गुण भनेको सबै मान्छेमा हुँदैन र त्यो अलरेडी नेचुरल्ली आउने कुराहरू। अब त्यसमा अब रुल्स अनुसार, नियम अनुसार बाँधिएर त्यसमा अगाडि बढ्नु भनेको चाहिँ त्यो चाहिँ सिकिसके पछाडिको कुराहरू हुन्छ जस्तो लाग्छ। र अब सङ्गीतको कुरा गर्दाखेरि देश मतलब स्वदेश गीतको कुरा गर्नुभयो, शिरको टोपी बन्दकी राख्नु नपरोस्, त्यो मेरो सङ्गीत होइन। जुन चाहिँ तिम्रो सुर मेरो गीतमा म विनर भइसके पछाडि
तपाईँ गाउँदा गाउँदै सङ्गीत गर्नुभयो भन्न खोजेँ मैले,
होइन, गाउनुभन्दा अगाडिदेखि नै सङ्गीत गर्थेँ म होइन। तर मलाई सङ्गीतकार म हुन्छु भन्ने त्यतातिर अहिले पनि ध्यान गएको छैन र म गायिका नै बन्छु भन्ने हो बच्चैदेखि। तर त्यो प्लस भएर पनि त्यो नेचरले दिएको छ।
आफूलाई केही सहजता भयो होइन?
हजुर हजुर। र मैले त्यतिखेर कम्पोज गरेको थिएँ र जब मैले म्युजिक सिक्नको लागि चाहिँ 58 सालको कुरा हो होइन। अब विभिन्न साहित्यिक प्रोग्राममा म पनि इन्भल्भ हुन्थेँ, शब्दहरू गजलहरू लेख्न पनि लेख्ने साथीहरू हुनुहुन्थ्यो होइन, र सरहरू हुनुहुन्थ्यो, उहाँहरूसँग सिकाइ माग्थेँ। जुनै पनि कुराहरू भनेको चाहिँ एउटा गड गिफ्टेड छ भनेदेखि आफूसँग त्यो अलरेडी छँदैछ। र कतिपय कुराहरू हामीले जुनै कुरा पनि सिक्दाखेरि हामीलाई बेफाइदा छैन नि त। अनि अब लिरिक्स म्युजिक भनेको त झन् एउटा सिक्काको दुईवटा पाटो भन्छन्, एकअर्कामा नभई नहुने हो। र अब बच्चामा कविताहरू लेख्ने, गीत लेख्न लाउने त्यही माहौल भए पछाडि पनि मैले अलरेडी लेख्थेँ र गजल लेख्ने चाहिँ कसरी हो भनेर सिक्ने कुराहरू हुन्छ नि त। त्यही सिलसिलामा चाहिँ अब उहाँहरूले मलाई दिएको गजलहरू मन पर्थ्यो र यो चाहिँ सिक्ने कसरी हो, यो पनि त बुझ्नुपर्छ नि त हामीले होइन। अब जो हामीले गजलै गाउँदैछौँ भने पनि गजलको बारेमा त बुझ्नुपर्छ के रहेछ भन्ने क्युरियोसिटी हुन्छ नि त। अनि त्यही भएर चाहिँ मैले उहाँहरूले दिनुहुन्थ्यो, मलाई शब्द दिनुहुन्थ्यो, कम्पोज गरिदिनु न भनेर, र मैले कोसिस गर्थेँ, जब कि मैले गीत सङ्गीतै सिकेकी थिइनँ होइन।
त्यो कोसिस नै अहिले सफलता पनि भयो होइन?
हजुर, त्यस पछाडि मैले 58 सालमा चाहिँ म्युजिक सिक्ने अवसर पाएँ होइन। त्यतिखेर मैले बिर्तामोडमा 3 महिना कुशेश्वर राई सरसँग सिकेँ र म्युजिककै लागि भनेर चाहिँ म काठमाडौँ आएको 61 सालमा र 64 सालमा तिम्रो सुर मेरो गीतको विनर भइसके पछाडि राष्ट्रिय गीत सरी राष्ट्रिय गीत थियो, ग्रुपसँग हो, शिरको टोपी बन्दकी राख्नु नपरोस्, सिउँदोको सिन्दुर बन्दकी राख्नु नपरोस्। यो चाहिँ स्वर्गीय दाई बिजु वज्र दाईको सङ्गीत हो र भूपेन्द्र खड्का, ए कसको शब्द हो, ए भूपेन्द्र हो, भूपेन्द्र खड्का दाईको शब्द हो। र त्योभन्दा पछाडि चाहिँ मैले 61 सालमा कम्पोज गरेको हो तिमी भन्छौ भने म तिम्रै हुँ बोल।
गीत चाहिँ अलिक ढिलो आयो होइन?
हजुर हजुर, गीत चाहिँ ढिलो आयो। त्यस्ता कम्पोजहरू अब अहिले पनि कति धेरै कम्पोजहरू छ मैले।
आफ्नो कम्पोजहरू सुन्दाखेरि जस्तो हार्मोनियम लिएर बसेर आफूले कम्पोज गरेका गीतहरूलाई तपाईँले चाहिँ नोट लगाएर त्यहाँनिर तपाईँले गाइराख्दा चाहिँ कस्तो हुन्छ त्यतिखेर चाहिँ?
हजुर, एकदमै त्यतिखेर जतिखेर मैले कम्पोज गरेको थिएँ होइन, जतिखेर मैले हार्मोनियम पनि नसमाएको क्षणहरू सम्झिन्छु, मलाई सारेगम नै थाहा थिएन त्यतिखेरको क्षणहरू सम्झिन्छु। मैले गीत सिक्न पाऊँ, सङ्गीत सिक्न पाऊँ होइन, म पनि गायिका बन्छु भनेर जुन म त्यो के रुमलिरहेको थिएँ, म कोसिस गर्दै थिएँ, त्यतिखेर एकदमै छर्लङ्गै याद आउँछ। एउटा सानो टेप रेकर्डर किनेको थिएँ मैले र त्यहाँनिर चाहिँ अब मैले मनमा उठेका भावनाहरू, कल्पना गरेका ती शब्दहरू अहिले पनि छन् डायरी मसँग र ती शब्दहरू याद हुन्छ होइन। अनि ती कम्पोजहरू धेरै छ मसँग, रेकर्ड गरेको छुइनँ र तर केही रेकर्ड गरेको छु मैले। जब हिट गीत मेरा आए त्योभन्दा आउनुभन्दा पनि पहिला रेकर्ड गरेको, जस्तो नतोड न ती बाचाहरू युट्युबमा हेर्न सक्नुहुनेछ होइन। मेरो च्यानलमा त छैन, मैले अब प्राविधिक कुरा कारणले मैले उयो गरेको छु र अरूको च्यानलमा चाहिँ छ। र नतोड न ती बाचाहरू, तिमी भन्छौ भने म तिम्रै हुँ बोलको गीतहरू मैले 61 साल 62 सालमा मतलब कम्पोज गरेको गीतहरू हो।
अब यो गीत सुनौँ न, तिमी भन्छौ भने होइन।
हजुर,
हामी धेरै गीत छ सुन्ने मुडमा पनि छौँ र सुनाउने मुडमा पनि छौँ। गाउने मान्छेको मुड कस्तो छ होइन, त्यसमा फरक पर्छ
याद गरिराख्नु भएको रहेछ तपाईँले। जुन चाहिँ अब मेरा पुराना पुराना गीतहरू जुन मैले म्युजिक सिक्दै गर्दाखेरिका नसिक्दाखेरिको गीतहरू होइन, तपाईँले लेखेर राख्नुभएको रहेछ। याद गर्नुभएकोमा thank you. तिमी भन्छौ भने म तिम्रै हुँ बोलको गीत, यो चाहिँ एउटा यो गीत जब मैले भिडियो गरेँ होइन, यो गीतको चाहिँ एकदमै माया पनि लाग्छ मेरो एल्बमको। मेरो अब सोलो एल्बम जम्मा एउटा हो होइन, त्यही पनि 12 वर्ष पछाडि निकालेको मेलोडी एल्बम। र मेलोडी एल्बमको मेरो आफ्नो लगानीमा मेरो मेहनतको परिश्रमको फल भनौँ न, मैले मेहनत गरेर निकालेको म्युजिक भिडियो तिमी भन्छौ भने म तिम्रै हुँ बोलको गीत चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्छ मलाई आफैलाई पनि। र यसमा शब्द सङ्गीत त्यही हो, अब कोर्ने कोसिस गरेको छु। ओके, म सुनाउँछु है त। यो के भो, यो के भो, यो के भो मलाई। यो चाहिँ बिचको पार्ट है। तिमी भन्छौ भने म तिम्रै हुँ, यो छातीभित्र तिमी नै छौ, चाहे राख मलाई या फ्याँक मलाई, म त तिम्रै हुँ, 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 म त तिम्रै हुँ।
होइन। अब यो सफलता प्राप्त गरिराख्नु भएको छ। अब म्युजिक क्षेत्रमै लागेको लामो समय भयो, यो दीर्घकालीन साधना त्यस पछाडिको प्राप्ति आफ्नो ठाउँमा छँदैछ होइन। तर ठ्याक्कै म्युजिकमा लागेर चाहिँ के गुमाएँ र के पाएँ जस्तो लाग्छ टिका प्रसाईलाई?
यो क्वेसन धेरैजनाले गर्नुहुन्छ होइन।
मलाई म्युजिक क्षेत्रमा लागेर गुमाएँ भन्ने कुरा ममा कहिले पनि आएको छैन, अहिलेसम्म आएको छैन र आउँदैन पनि जस्तो लाग्छ। किनभने म जतिखेर मेरो म बुझ्ने, म सोच्न सक्ने होइन क्षमता थियो, भयो र त्यतिखेरदेखि म्युजिक मेरो सबैभन्दा फर्स्ट प्रायोरिटी होइन, मेरो एम म्युजिक थियो। र एउटा स्कुल लेभलको पढाइ सकिसके पछाडि नर्सिङ पढ्नको लागि मलाई इन्डिया पठाउनु भएको थियो। त्यो सबै छोडेर म म्युजिकमै केही गर्छु भनेर मेरो सबैभन्दा पहिलो प्रायोरिटी त म्युजिक हो। म त्यो भएन भने त म नै हुँदिनँ, मेरो के अर्थ भनेर मैले सबै छोडेर थाहा नै नदिकन घरमा पनि कसैलाई थाहा नै नदिकन म फेरि घर फर्केको थिएँ।
चरी गुण फर्केर आउँछ होइन, जसरी पनि होइन आफ्नै गुणमा।
हजुर हजुर। र होइन, यस्तो जोसुकैको पनि अब घर परिवार कस्तो हुन्छ भने उहाँहरूको चाहना म बच्चैदेखि गाउँथेँ, गायिका नै बनोस् भन्ने हो। मलाई एकदमै के भन्छ इन्करेज गर्ने होइन, त्यस्तो खालको माहौल थियो। म्युजिकलाई पनि रेस्पेक्ट गर्नुहुन्थ्यो। तर पनि पढाइ मेन हो नि त सबैभन्दा पहिला। तर पढाइमा कुन सब्जेक्ट पढ्ने भन्ने कुरा हो त्यसमा। अब मलाई लागेको चाहिँ म म्युजिक पढ्छु, म्युजिकै सब्जेक्टै लिएर पढ्छु, म ललित कला पढ्छु भन्ने थियो र मलाई पनि दिनु पनि भएको थियो। तर लास्टमा डिसिजन के भयो भने एसएलसी पास गरिसके पछाडि के भन्छ नर्सिङ चाहिँ पढ्ने भन्ने भएर इन्डिया।
माहौल भर्खर भर्खर सुरु भएको छ नर्सिङ पढ्नेहरूको होइन।
हजुर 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 एकदमै। र त्यतिखेर पठाउनु भएको थियो। म 20 दिन पनि म त्यो के भन्छ घर कहिले पनि घर पनि नछोडेको, म एकदमै होमसिक पनि भएँ। र अब एक दिन पनि आफ्नो घर छोडेर हजुरबाहरूकोमा या नै गएँ भने पनि म राति नै रुँदै फर्केर आउँथेँ, त्यस्तो खाल पनि थियो। किनभने म मम्मीलाई मिसै गर्न नसक्ने थिएँ। र त्यो भएर पनि अब मेन त मलाई मम्मीको मायाले आफ्नो ठाउँमा छ, होमसिक आफ्नो ठाउँमा छ, तर मेन भनेको मेरो लक्ष्यले नै तान्यो, मैले छोडेर आएँ। त्यो पनि एउटा त लक्ष्य थियो, एउटा एम थियो होइन। तर मेरो भन्दाखेरि पनि घर परिवारको त पढाइ त सबैभन्दा पहिलो प्रायोरिटी हो। त्यसमा चाहिँ अब मैले सब्जेक्ट लिँदाखेरि म्युजिकै लिएर बरु यतै पढ्छु भनेर अब 2-4 वर्षको कुरा थियो होला, तर मैले वेट गर्न सकिनँ र काठमाडौँ आएको थिएँ।
अब परे माया जालैमा यो गीत चाहिँ आदरणीय दाइ उदय सोताङले गर्नुभएको सङ्गीत होइन।
हजुर
यो गीत पनि निकै कर्णप्रिय छ र म्युजिक भिडियो पनि एकदमै राम्रो बनाएको छ।
हजुर।
यो गीत सुनाइदिनुहोस् न थोरै।
यो गीत धेरै अगाडिको हो भनौँ न। अब कामहरू त्यस्तै हो, काम गर्दै जाँदाखेरि अब समयले कतिखेर होइन संयोगको पनि धेरै हात हुन्छ होइन। र उदय दाईको शब्द सङ्गीत छ यसमा र मेरो आवाज रहेको छ। यो गीतको कुरा गर्ने बित्तिकै दाईले मलाई अर्को गीत सुनाउनु भएको थियो, अर्को पनि राम्रो थियो होइन, तर यो गीत मलाई किन एकदमै अब दाईको आफ्नो शब्द सङ्गीत कम्पोज एकदमै मनपर्छ मलाई उदय दाईको। र त्यतिखेर मलाई इच्छा पनि जागेको थियो होइन, एकदमै मनपर्ने भएको कारणले उहाँको कम्पोजहरू र एउटा गीत सुनाउनु भएको थियो, त्यो पनि राम्रो थियो। तर त्यो भन्दाखेरि पनि अरू एउटा सुनाउनु न होइन, अझै राम्रो आउँछ कि। यो गीत सुनाउनु भएको थियो, यो त दिदीको लागि बनाएको, मनिला दिदीको लागि बनाएको भन्नुहुँदै थियो। यो गीत दिनुहुन्छ भने गर्छु, नभए त
भयो, म गर्दिनँ है, मन छोयो त छोयो।
भनेपछि त्यो भएपछि चाहिँ अनि दाइले मलाई दिनुभएको थियो। र कम्पोज भएर पनि एरेन्ज भइसके पछाडि पनि रेकर्ड गर्न चाहिँ धेरै नै टाइम लागेको थियो, किनभने सङ्गीतकार दाइ नै हुनुहुन्थ्यो। दाइलाई मैले कुर्दा कुर्दै 2-3 वर्ष कुरेको थिएँ, किनभने दाइ सिङ्गापुर कता बाहिर जानुभएको थियो। र बल्ल बल्ल रेकर्ड भएको गीत यहाँहरूले युट्युबमा पनि हेर्न सक्नुहुनेछ, मेरो युट्युबमा छ। परे माया जालैमा ख्याल ख्यालैमा, परे म त मायाको झ्याल खानैमा, परे माया जालैमा ख्याल ख्यालैमा, परे म त मायाको झ्याल खानैमा, उम्किन सकिन हम फल्न सकिन, डुबे म त चुर्लुम्मै माया तालैमा,
परे माया जालैमा ख्याल ख्यालैमा। Thank you.
गीतमा भने जस्तै ख्यालै ख्यालैमा कोहीसँग माया जालमा त पर्नु भएको थिएन नि?
मायाजालमा पर्यो।
परियो,
मायाजालमा
जहिले परियो उहाँलाई नै चाहिँ जीवनसाथी बनाइयो है।
हजुर, एकदमै यस्तो हुन्छ, मायामा नै संसार अडिएको हुन्छ होइन, चाहे त्यो माया त धेरै खालको हुन्छ, तर अब कुनै न कुनै मायादेखि बाहिर त मान्छे के भन्छ रहन सक्दैन। माया बिना त मान्छेको जीवनै हुँदैन नि त। आमा बाउको माया चाहिन्छ, साथी सङ्गीको माया चाहिन्छ होइन, तपाईँहरू जसरी नै मिडियाको माया चाहिन्छ, अनि हामीलाई श्रोताको माया चाहिन्छ, एउटा प्रेमीलाई प्रेमिकाको माया चाहिन्छ, प्रेमिकालाई प्रेम के भन्छ, प्रेमिकालाई प्रेमीको माया चाहिन्छ होइन। जे होस् त्यही हो, मायाले नै संसार थामिएको भन्छ जस्तो लाग्छ मलाई चाहिँ। मायामा परियो अनि माया जालमा, मायामा परिसके पछाडि अब त्यो जाल भनौँ कि के भनौँ, अब जालमा परे पनि एकदमै सन्तुष्ट छु।
सन्तुष्ट हुनुहुन्छ त्यो जालमा
माछीलाई जस्तो होइन,
नम्किन पनि सकेँ होइन, त्यही तपाईँको शब्द भने जस्तै होइन, उम्किन सकिनँ, हाम फाल्न सकिनँ, तर पनि त्यही छु होइन,
चुर्लो डुबेमा त चुर्लुमै माया तालैमा।
गीतले भने जस्तै। अब यो एउटा कुरा भनौँ होइन, त्यो एउटा कुराको ठ्याक्कै गीतको त्यो सुन्दाखेरि चाहिँ सोधे जस्तो के एउटा कुरा भनौँ भन न, एउटा कुरा सोधौँ सोध न होइन, त्यो बोलीचालीको भाषालाई टिपिकै ल्याएर गीतमा ढाल्नु भएको छ तपाईँले आफै होइन। यो गीत चाहिँ कसरी सिर्जना भयो र यो गीत पनि हामी थोरै सुन्छौँ।
यो गीतको सिर्जना चाहिँ कसरी भएको भने अघि तपाईँले मलाई क्वेसन गर्नुभएको थियो, यति हिट गीत आइसके पछाडि कम्पोज गर्नुपर्ने भयो तपाईँलाई नाम चिनाउनको लागि भनेर क्वेसन गर्नुभएको थियो, तर त्यस्तो होइन। हिट गीत आउनुभन्दा पनि अगाडिको गीत हो यो भनेको। जस्तो तिमी भन्छौ भने म तिम्रै हुँ बोलको गीत अब मेरै शब्द सङ्गीतमा युट्युबमा सार्वजनिक भएको थियो र यो गीतलाई चाहिँ अब धेरै साथीहरूले होइन, मैले नचिनेको साथीहरूले पनि त्यतिखेर त नचिनेको थियो, अस्ट्रेलियामा बस्नुहुने साथीहरूले जस्तो सेयर गर्नुभएको रहेछ र सञ्जीव दाई अनि सञ्जीव पराजुली दाई होइन, अनि समीर आचार्यजी, उहाँहरूको पनि एउटा ग्रुप होइन उताको जो म्युजिकमा इन्भल्भ हुनुहुन्छ, अनि कुरै कुरामा चाहिँ त्यो गीत हेर्न सजेस्ट गर्नुभएछ र सञ्जीव दाईले हेर्नुभएको रहेछ र त्यस पछाडि कम्पोज राम्रो लागेछ, शब्द राम्रो लागेछ र त्यस पछाडि मलाई रिक्वेस्ट गर्नुभएको थियो एउटा डुएट सङ तपाईँकै शब्दमा गरौँ न भनेर भन्नुभएको थियो र मैले बनाउने कोसिस गरेको थिएँ। र अब कस्तो भने एउटा अब कुरा हुँदाखेरि एउटा क्वेसन एन्सर टाइपको भनेर उहाँले भने पछाडि मैले त्यसैलाई फलो गरेर बनाएको। जस्तो अब एउटा कुरा भनौँ, जस्तो मैले अब प्रायः जस्तो कुरा गर्दाखेरि पनि एउटा कुरा भनौँ, हामी अब एउटा थेगो हुन्छ नि, या कसैको त कन्टिन्यू गइराख्ने पनि होइन, अब हामीले केही भन्नु छ भने पनि एउटा कुरा भनौँ, अब मायाकै कुरा त होइन, जस्तो एउटा कुरा भन्ने भनिन्छ नि। अब त्यो चाहिँ अगाडि एउटा कुरा भनौँ भने पछाडि भन न क्वेसन अनि एन्सर आयो नि त, अनि त्यस पछाडि एउटा कुरा सोधौँ सोध न, अनि किन लाग्छ माया, त्यतिसम्म भयो होइन। र त्यस पछाडि ए तिमी मलाई मनपर्छ किन लाग्छ माया डाइरेक्ट गएको थिएन र मैले यो किन लाग्छ माया चाहिँ अर्को गीतको थियो, किनभने मैले कम्पोज गरिराखेको हुन्छु होइन, र कम्पोजहरू मसँग अलरेडी भइराखेको थियो र यति भए पछाडि अरू कुनै त्यस्तो छ भने पनि पठाउनु न भन्नुभएको थियो र मैले मलाई मन परेको यो पनि पठाएको थिएँ र उहाँलाई चाहिँ अब दुइटै गीत मन परे पछाडि एउटा टपिक जुन चाहिँ तिमी मलाई मनपर्छ भन्ने चाहिँ मेलोडीले छोएछ र मलाई पनि शब्दको खाँचो परिराखेको थियो। कहाँनिर भने एउटा कुरा भनौँ भन न, भन न भने पछाडि तिमी मलाई मनपर्छ, अब एउटा कुरा सोधौँ सोध न केटीले भने पछाडि त अब के कुरा सोध्ने हो होइन, त्यसमा त शब्द चाहियो नि त। अनि मैले किन लाग्छ माया त्यो शब्द ल्याएर त्यहाँनिर जोडेको थिएँ र दुइटालाई चाहिँ एउटा गीत बनाएको हो त्यतिखेर, त्यसरी नै भन्यो।
सुनौ।
ओके।
एउटा कुरा भनौँ भन न, एउटा कुरा भनौँ भन न, तिमी मलाई मन पर्छ, तिमी मलाई मन पर्छ। एउटा कुरा सोधौँ सोध न, एउटा कुरा सोधौँ सोध न, किन लाग्छ माया, किन लाग्छ माया, किन लाग्छ माया। Thank you.
माया भएपछि न संसार रहन्छ भन्ने भनाइ छ, त्यो भनाइ चाहिँ जस्तै यो गीतमा चाहिँ होइन, किन लाग्छ त माया होइन, किन लाग्दो रहेछ माया?
यस्तो त्यो त मलाई पनि थाहा छैन।
नै मलाई थाहा छैन।
अब यस्तो यस्तो माया लाग्नेको पछाडि चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने नि, जोसुकैको पनि आनी बानी मन पर्नु पर्यो होइन। अब तपाईँसँग मैले झट्ट कुरा गर्ने बित्तिकै तपाईँ एक खालको रिस उठ्ने टाइपको कुरा गर्नुभयो भने होइन, माया लाग्छ त? लाग्दैन नि त। पोजिटिभली हुनु पर्यो होइन। जुन कुराले चाहिँ मनपर्छ अनि मन परे पछाडि माया लाग्छ। कुनै पनि चिजको हामीलाई जब मनपर्छ, मन परेपछि अलरेडी माया लाग्छ। जब मनै पर्दैन त माया त लाग्दैन नि त। मनपर्छ अनि माया लाग्छ होला जस्तो लाग्छ।
अब स्टेजमा आफूले गीत प्रस्तुत गर्दै गएर वान्स मोर आउने गीतहरू कुन कुन हुन्? हिट नम्बरहरू छन्, धेरै छन् होइन, ती नम्बरहरूमध्येमा सबैभन्दा बढी कुन चाहिँ गीत दर्शकहरूको चाहनाअनुसार बारम्बार गाउनु परेको छ?
जति पनि गीतहरू अब फेमस गीतहरू जुन श्रोता दर्शकले धेरै सुन्नुभएको छ, त्यो गीतहरू प्रायः जसो सबै अब एउटा कुरा भनौँ भन्ने बित्तिकै भन न भनेर आउँछ, वान मोर होइन। नै मलाई थाहा छैन, माया लुकी लुकी, सेल्फीको जमाना, तमलाई चट्ट सलाम छ, कर्के नजर, र मेरो याद तिमीलाई आउँछ आउँदैन, जे पनि हुनसक्छ मायामा। अहिले अब जतिले पनि अब हेर्नुभएको गीतहरू छ नि, हेर्नुभएको गीत अब जति फेमस गीतहरू छ त्यो त अब अलिकति डान्सिङ बिटको त झन् झुम्ने भइहाल्यो होइन, अलिकति एनर्जेटिक टाइपको गीतहरू र सुदिङ टाइपको अलिकति मेलोडियस गीतहरू पनि मान्छेलाई मनपर्छ होइन। र त्यस्तोहरू जो हेर्नुभएको छ भनेदेखि त्यो गीत अलरेडी रिक्वेस्ट गरिराख्नु भएको हुन्छ एकदमै।
अब माया लुकी लुकी होइन, यो गीत चाहिँ हामी सुन्छौँ, त्यस पछाडि हामी कार्यक्रमको बिट पनि मार्नेछौँ होइन। माया लुकी लुकी आशिष अविरलसँग चाहिँ सहकार्य भएको छ। धेरैजनाको चाहना हुन्छ आशिष अविरलसँग काम गर्ने, किनभने हिट नम्बरहरू उहाँले धेरै नै दिनुभएको छ र सङ्गीतमा राम्रो पोख्त ज्ञान भएको व्यक्तित्व, जसले चाहिँ सङ्गीत पनि राम्रो गर्नुहुन्छ र एरेन्ज पनि राम्रो गर्नुहुन्छ, शब्द पनि राम्रो लेख्नुहुन्छ, गीत अहिले राम्रै गाउनु हुँदैछ होइन।
अनि गीत पनि राम्रो गाउनुहुन्छ। हजुर।
धेरै समय पछाडि चाहिँ आफ्नो कला लुकाउँदा लुकाउँदै फेरि पस्किराख्नु भएको छ उहाँले होइन। यो गीत चाहिँ कसरी तयार भएको थियो र यो गीत चाहिँ निकै सफल पनि भयो होइन, यसको बारेमा बताइदिनुहोस्।
यो गीत त्यही हो, हामी एल्बमको अब तिमी मलाई मनपर्छ जुन चाहिँ एउटा कुरा भनौँ भन्ने गीत हामीलाई डुएट गीत चाहिँ गरिसके पछाडि फेरि अब यसैलाई कन्टिन्यू गरेर हामी एल्बमको रूप दिने कि भन्ने कुरा भए पछाडि हुन्छ। अब सँगसँगै एल्बम नामक हाम्रो एल्बममा चाहिँ समावेश फेरि अब अलिकति मेलोडियस लभ सङ त हामीले गरेको थियौँ, अलिकति डान्सिङ बिटको गीतहरू थिएन होइन। मतलब अब अलिकति पार्टी टाइपको, अलिक क्लब मिक्स टाइपको गीतहरू खासै थिएन नि त त्यतिखेर। र त्यो टाइममा चाहिँ हामीले सोचेको यो किन त्यही भएर पनि दुईवटा भर्जनमा छ। अलिकति फास्ट खालको गीत हामीले नाइ मलाई थाहा छैन ओरिजिनल भर्जन पनि छ, हामीले एकैचोटि दुईवटा निकालेको थियौँ र पछि यसैलाई क्लब मिक्स गराएको थियौँ र कार्टुन क्रुजलाई फिचरिङ गराइएको। र यो चाहिँ त्यही हो, एल्बमको काम भए पछाडि अनि कन्टिन्यू तिमी मलाई मनपर्छ अनि नाइ मलाई थाहा छैन डान्सिङ सङ र त्यस पछाडि अलिअलि गर्दै त्यस पछाडि कर्के नजर, सिधै हेरे भइगयो नि सिधै बोले भइगयो नि, त्यसरी नै अब कन्टिन्यू अब अरू पनि कामहरू भइ नै रहेको छ।
माया लुकी लुकी सुन्नु न।
माया लुकी लुकी यो पनि आशिष दाईकै कम्पोज हो, जुन चाहिँ नाइ मलाई थाहा छैन पछाडि धेरैभन्दा धेरै म्यासेज आइरहेको थियो। हामीले कर्के नजरको कामहरू गरिरहेको थियौँ त्यतिखेर पनि, र मलाई सोलो गीत पनि एउटा डान्सिङ नम्बर गर्न मन लागेको थियो। त्यही समयमा मैले माया लुकी लुकी दाइले सुनाउनु भएको थियो। आनन्द अधिकारी दाईको शब्द, आशिष दाईको सङ्गीत अनि एरेन्जमेन्ट, यहाँहरू सबैजना।
ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा। ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा। मेरो परदेशी घर आउने बेला भो, म पनि त दिन सक्छु लुके लुके छाया, माया लुके लुके, माया लुके लुके, माया लुके लुके, माया लुके लुके, माया लुकी लुकी।
Thank you.
हस् त, समय दिनुभयो, यो समय सन्दर्भको लागि तपाईँलाई समय दिनुभएको धेरै धेरै धन्यवाद। र आगामी दिन अझै राम्रो राम्रो गीत सङ्गीत सुन्ने मौका मिलोस् हामीलाई होइन, अझै हिट नम्बरहरू लिएर आउनु होला। तपाईँलाई शुभकामना।
धन्यवाद, thank you so much तपाईँलाई पनि होइन। मेरो अब दुई चार शब्दहरू यसरी सम्पूर्ण श्रोता दर्शकको माझ राख्ने मौका दिनुभयो, thank you so much भन्न चाहन्छु। र हामीलाई जतिले पनि हेरिदिनु भएको छ, हाम्रो कुराहरू सुन्नुभएको छ र केही सल्लाह सुझाव दिनुको लागि तपाईँहरूले युट्युबमा कमेन्ट गर्न सक्नुहुनेछ, जसबाट हामीले पढेर फेरि केही सुधार्ने मौका पाउँछौँ। Thank you so much भन्न चाहन्छु।